राई भोजपुर बिरामी कुराघर बेलायतका अध्यक्ष तथा भोजपुर बिरामी कुराघरका संयोजक तथा कोअर्डिनेटर श्री दिलमान राईज्यूसँगको छोटो अन्तर्वार्तामा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। नमस्कार।
नमस्कार दिलमान सर। भोजपुर बिरामी कुराघर मैले अघि नै भने होइन, केही भनिदिनुहोस् न यो भोजपुर बिरामी कुराघरको बारेमा हाम्रो दर्शकहरूलाई।
भोजपुर बिरामी कुरा घरको विषयमा के कुरा गर्नुभन्दा अलिकति म भोजपुर सेवा समाज बेलायतको विषयमा छोटो पृष्ठभूमि चर्चा गर्न चाहन्छु। भोजपुर सेवा समाज बेलायत स्थापना 2008 सालमा भएको हो। जुन बेला म भोजपुर सेवा समाज बेलायतको संस्थापक सचिव थिएँ। संस्थापक सचिवको साथसाथै मैले भोजपुर सेवा समाज बेलायतको स्थापना पश्चात अन्य थुप्रै कामहरू पनि संस्थाको निम्ति गरेँ। अनि त्यस कारणले गर्दै आउँदाखेरि हामीलाई भोजपुर सेवा समाज बेलायतलाई हाम्रो जिल्लाबाट केही कुराहरू पनि आएको थियो। त्यो कुराहरू अहिले बाँकी प्रसङ्ग म बताउँदै जानेछु।
तपाईँ र तपाईँको कार्य समितिहरूले यो भोजपुर बिरामी कुराघरको बारेमा कसरी के कारणले चाहिँ अगाडि बढ्नुभयो, यसको बारेमा अलिकति खुलस्त गरिदिनुहोस् न।
भोजपुर सेवा समाज बेलायतलाई हाम्रो जिल्ला भोजपुर प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीको आधिकारिक पत्र तथा त्यहाँको समन्वय तथा कोअर्डिनेसन समितिले संस्थालाई एउटा बिरामी कुरा घरको आवश्यकता ठानेर आजभन्दा केही वर्ष अगाडि, मतलब हामी कहाँ आधिकारिक पत्र उहाँहरूले मिति 2069 5/24 गते लेख्नुभएको आधिकारिक पत्र प्राप्त भएको कारणले गर्दा हामीले जुन यो पत्र सबैको दर्शक महानुभावहरूलाई म देखाउन चाहन्छु। यो पत्रको कारणले गर्दाखेरि भोजपुर सेवा समाज बेलायतले भोजपुरमा एउटा कुरा घरको आवश्यकता महसुस जिल्लाले गरेको र जिल्लाको महसुस अनुसार भोजपुर सेवा समाज बेलायतले त्यसलाई अति उत्तम कार्य हो, जहाँ दिन दुखी गरिब र असहाय व्यक्तिहरूको लागि हामीले गर्नुपर्छ भन्ने हामीलाई पनि लागेको थियो। त्यो कारणले हामी अगाडि बढेका छौँ।
तपाईँको कार्य समितिहरूले कतिको तपाईँलाई सहयोग गरेको छ यस कुरा घर प्रोजेक्टलाई अगाडि बढाउनुको लागि?
अहिले जब अगस्त 16 तारिक 2014मा मेरो नेतृत्वमा कार्य समिति गठन भएको छ, जसमा 29 जना कार्य समितिहरू छन् म लगायत, त्यसपछि 8 जना सल्लाहकार समितिहरू छन्।
हजुर।
अहिलेसम्म जति पनि सल्लाहकार तथा कार्य समितिहरूले उहाँहरूको आफ्नो बुद्धि विवेकले भ्याएसम्म सकारात्मक सोच विचार र ढङ्गमा अगाडि बढ्नुपर्छ भन्ने सबैको सोच विचार रहेको कारणले गर्दाखेरि अहिले धेरै राम्रो कामहरू भइरहेको छ।
अनि दिलमान सर नि, तपाईँको यो पत्र त जस केही वर्ष भइसकेको रहेछ तपाईँको हातमा आएको चाहिँ होइन, अहिलेसम्म चाहिँ के चाहिँ गरिसक्नुभयो त यो कुराहरूको बारेमा चाहिँ तपाईँहरूले?
एकदम सान्दर्भिक प्रश्न। अहिले चानचुन 4 वर्ष भइसक्यो यो पत्र आएको। 4 वर्षको अवधिमा हामीले जब 2012 साल, सन् 2012 सालमा मलाई फेरि यो संस्थाको सचिवमा चयन गरियो।
हजुर। हजुर।
संस्थाको सचिवमा चयन भइसके पश्चात जब यो पत्रले हामीले एउटा महत्त्वपूर्ण सन्देश अनि कार्य गर्नका लागि एउटा प्रेरणा दियो।
हजुर।
जुन समयमा भोजपुर सेवा समाज बेलायतमा जनसङ्ख्या आँकडा कति थियो भन्ने कुराहरू चाहिँ यकिन थिएन।
हजुर।
त्यो कारणले गर्दा यति ठुलो बृहत् कार्यक्रम तथा ऐतिहासिक कार्यक्रम अगाडि बढाउनको लागि हामीलाई सारा भोजपुरको जनसङ्ख्या तथ्याङ्कको आवश्यकता ठानियो।
हजुर। हजुर।
आवश्यकता ठाने पछाडि जनसङ्ख्या आँकडाको कार्य अगाडि बढाइयो।
हजुर।
जब 2 वर्षको कार्यकाल सचिवको कार्यकाल अवधिमा हामीले प्लस तत्कालीन कार्य समितिले धेरै जनसङ्ख्याहरूको आँकडा हामीले तयार गर्यौँ।
हजुर।
गर्ने सिलसिलामा गर्दै जाँदा 2014को अगस्त 16 तारिकदेखि मेरो जब नेतृत्वमा भोजपुर समाजलाई अगाडि बढाउने जिम्मेवारी मैले पाएँ।
हजुर।
त्यसपछि मैले आफ्नो टाउकोमा आएको जिम्मेवारीलाई घनीभूत तरिकाले सोच विचार गरेर तीव्र गतिमा अगाडि बढाउनको लागि मैले एउटा नीति अपनाएँ। जो नीति अपनाउने क्रममा एउटा विधान तयार गर्नुपर्छ भन्ने कुराहरूमा अगाडि बढाइयो।
हजुर।
अनि कार्य समितिको पहिलो बैठक ओल्ड बसिएको थियो।
हजुर।
जुन अगस्त 30 तारिकको दिन, त्यस पछाडि गएको अगस्त 30 तारिकको दिन, त्यसपछि हामीले त्यसबाट नीति निर्धारणहरू अगाडि तय गरेर अगाडि बढाइयो।
हजुर। अनि मेरो अर्को के प्रश्न थियो भने नि तपाईँलाई, अब यो त जस केही वर्ष भइसकेको अघि नै मैले भनेँ तपाईँलाई होइन। अनि अब चाहिँ यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ जति पनि भोजपुरीहरू छ नि बेलायतमा चाहिँ उहाँहरूलाई चाहिँ कसरी चाहिँ जानकारी चाहिँ दिने चाहिँ तपाईँहरूको चाहिँ प्रोग्राम चाहिँ छ?
त्योभन्दा अगाडि चाहिँ तपाईँलाई म अझ एउटा कुरो प्रश्न गर्न चाहन्छु। जब अहिलेसम्मको जनसङ्ख्या तथ्याङ्क अनुसार 338 घरधुरी, जब हामीले अवधारणा पत्र बनाउने मिति गएको 6-7 महिना अगाडिसम्म 338 घरधुरी भोजपुरीहरू थिए।
हजुर। हजुर।
तीमध्येमा 155 जनाले 3 वर्ष तथा क्रियाशील सदस्यता लिइसक्नु भएको छ।
हजुर।
55 जनाले आजीवन सदस्य लिइसक्नु भएको छ।
हजुर।
त्यो लिइसके पश्चात चाहिँ अब हाम्रो अहिले संस्था पनि अर्कोतर्फ बलियो भइराखेको छ भने हाम्रो बिरामी कुरा घर बनाउनको लागि गुटबन्दी पनि अर्कोतिर बलियो भइराखेको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि हामीले समितिको दोस्रो बैठक बसिसके पछाडि बिरामी कुरा घरको लागि अवधारणा पत्र बनाउनुपर्छ भन्ने हाम्रो समितिको निर्णय भयो।
हजुर।
त्यो निर्णय अनुरूप हामीले बिरामी कुरा घरको लागि अवधारणा पत्र तयार गरी सारा भोजपुरीको घर दैलोमा बाई पोस्ट, हुलाकद्वारा अनि सञ्जाल अथवा इमेलद्वारा हामीले पठाइसकेका छौँ। त्यो कुरा घर अवधारणा पत्रको साथसाथै हामीले मेम्बरसिप अथवा सदस्यता टिकट अनि भोजपुरमाबाट प्राप्त भएको हामीले बिरामी कुरा घरको लागि बैनाबट्टाको कागज पनि पठाएका छौँ।
हजुर।
त्यो हरेक 338 घरधुरी भोजपुरी घरमा पुगिसकेका छन्। त्यो
भनेपछि जति पनि बेलायतमा बस्ने भोजपुरीहरूलाई चाहिँ थाहा रहेछ जस कुराहरूको बारेमा होइन। अनि उहाँहरूले चाहिँ कस्तो फिडब्याक दिएको छ तपाईँलाई, अथवा उहाँहरूको तपाईँहरूसँग के अरे कतिजनाले के भन्छ तपाईँहरूले सेयर अहिले शब्द सेयर भनेर भन्नुहुन्छ होला होइन, सेयर अथवा डोनेसन चाहिँ होइन कतिजना चाहिँ दिइसक्यो हो तपाईँहरूलाई चाहिँ?
यसमा अर्को महत्त्वपूर्ण प्रश्न, भोजपुरी समाज बेलायतले यति ठुलो बृहत प्रोजेक्टको लागि चन्दाबाट सम्भव नहुने भएको कारणले गर्दाखेरि समितिको बैठकले 1 फेब्रुअरी 2014 सालको अध्यक्षता गरिरहनुभएका त्यो समयमा श्री फुर्बा गर्जा शेर्पाज्यूको अध्यक्षतामा बसेको बैठकले अब कुरा घर बनाउनुपर्छ भन्ने जब हामीले पारित गऱ्यौँ, त्यस पछाडि चाहिँ हामीले अहिले जति पनि भोजपुर समाज बेलायतको लागि अगाडि बढ्ने क्रममा हाम्रो नीतिहरू अगाडि बढिसकेको छ।
हजुर। हजुर। हजुर।
तपाईँको प्रश्नको एन्सर दिँदाखेरि अब बेलायतमा रहेका भोजपुरीहरूको लागि सबै जानकारी भइसकेको छ।
हजुर।
बेलायतमा भएको भोजपुरीहरूको मन मस्तिष्कमा सबै कुराहरू पुगिसकेको छ।
हजुर।
उहाँहरूले पोजिटिभ फिडब्याक दिइसक्नु भएको छ।
हजुर।
तर यति मात्र हो कि अब हामीले अब जति पनि हामीले गर्नुपर्ने कागजपत्र अफिसियल वर्कहरू गरिसकेका छौँ।
हजुर।
अब हाम्रो बाँकी रहेको छ कि हामी जग्गाहरू पनि खरिद गरिसकेका छौँ।
हजुर।
अनि त्यसमा चाहिँ भोजपुरमा अब जति बनाउने सेयर बापत चाहिँ मात्र सम्भव हुने भएको कारणले गर्दा जहाँ कि सेयरबाट सम्भव भनेको मतलब चाहिँ डोनेसनबाट त्यति झन्डै 95 टु 1 करोडको हाम्रो योजना हो।
हजुर।
त्यति ठुलो योजनाको लागि चाहिँ डोनेसनबाट सम्भव नहुनाले सारा भोजपुरीहरूलाई बराबर भागी लगाएर हामीले अगाडि बढाएका छौँ। जसमा 338 टाइम्स अथवा गुणा 200 200 गर्दा 67,600 पाउन्ड हुन्छ।
हजुर।
67,600 पाउन्डले चाहिँ चाहन्छु हाम्रो अहिलेको हुन्डी रेट 150 वरिपरि गर्दाखेरि हाम्रो झन् 1 करोड वरिपरिको बजेट पुग्छ। 1 करोड वरिपरिको बजेट पुग्छ भने हामीले सायद एस्टिमेटली अन्दाजी हामीले हाम्रो योजना सफल गर्न सक्छौँ भने हामीले त्यसरी गरेको कारणले गर्दाखेरि।
तपाईँले
अनि त्यसमा सेयरको अलिकति हजुरसँग म अलिक कुरा थप्न मान्छु। सेयरको फाइदाहरू अलिकति टच गर्न मान्छु।
हजुर।
सेयरको उद्देश्यहरू मान्छेले भन्छ सेयरका फाल्टै नियम नीतिहरू हुन्छन्, त्यो हामी सबैलाई थाहा छ। तर हामी गर्न खोजिरहेको ऐतिहासिक कार्यको लागि चाहिँ के हो भन्दा एउटा धार्मिक सेयर, धर्मको लागि, सामाजिक तथा धार्मिक कार्यको लागि गर्न खोजेका हौँ।
हजुर। हजुर।
विशेष गरेर जहाँ भोजपुरमा एउटा सुगम नभएर दुर्गम जिल्ला हो, दिनदुखी गरिबहरू छन्, त्यसमा पनि भोजपुरको सदरमुकाममा हामीले सबैको सदरमुकाम जिल्लामा अस्पतालको समीपमा एउटा बिरामीहरूको लागि आएका कुराहरू बस्ने घर बनाउन खोजिएको हो।
हजुर।
जुन कुरा घर सायद सम्भवतः संसारमा कहीँ पनि यस्तो खालको अभियान गरी कुरा घर बनाइएको छैन। इभन संसारका कति विकसित राष्ट्रहरूमा पनि कुरा घर भन्ने कुरा चाहिँ फाल्टो तरिकाले बनाएको कहीँ पनि अझसम्म अभिलेख अथवा रेकर्ड छैन। तर भोजपुर सेवा समाज बेलायतले चाहिँ बृहत र पृथक रूपमा एउटा नौलो आयाम थपी सदियौँ शताब्दीको लागि ऐतिहासिक कार्य गर्न खोजिएको हो।
हजुर।
त्यो कारणले गर्दाखेरि हाम्रो तीव्र गतिमा अगाडि कार्य प्रोसेसहरू बढिराखेको छ। यी प्रोसेसलाई भोजपुरीले मनन गरिराखेको छ। अनि त्यसको अर्को दोस्रो अब
तपाईँ
दोस्रो सेयर होल्डर्सहरूको कुरा आउँछ।
हजुर।
सेयर होल्डर्सहरूको कुरामा पहिलो नम्बरको आफ्नो हक, जो जति मान्छेले सेयर लगाएको छ उसको आफ्नो स्वत हक हुनेछ।
हजुर। हजुर।
दोस्रो अधिकार, आफ्नो शाखा सन्तान सन्ततिहरूले त्यसलाई सकारात्मक नकारात्मक तरिकाले दाबी गर्न सक्नेछ।
हजुर।
तेस्रो नम्बरको कुरो जति पनि सेयर लगाएको व्यक्तिहरूको मात्र अधिकार रहनेछ, ताकि सेयर नलगाएको व्यक्तिहरूको त्यहाँ कुनै अधिकार रहने छैन।
हजुर। हजुर।
चौथो नम्बरको कुरो जति हामीले बनाएको घर अथवा भवन तथा त्यहाँको प्रोपर्टी जग्गा चाहिँ भोजपुर सेवा समाज बेलायतको अधीन तथा मातहतमा रहनेछ, जहाँ कि सरकारलाई हामी हस्तान्तरण गर्दैनौँ।
हजुर। हजुर।
पाँचौँ कुरा भोजपुर सेवा समाज बेलायतले भोजपुरमा कुरा घर बनाइए पछाडि भोजपुरेको जति पनि शाखा सन्तान सन्ततिहरूलाई त्यहाँ गएर कुरा घर हेर्ने एउटा प्रेरणा मिल्नेछ।
हजुर।
अनि त्यो एउटा माध्यम पनि हो। जति पनि सेयर होल्डर्सहरूको हाम्रो नाम ताम्रपत्रमा लेखिनेछ।
हजुर।
त्यो ताम्रपत्रमा लेखिसकेपछि चाहिँ एउटा पक्का शिलान्यास गरिनेछ। त्यसपछि चाहिँ जोसुकै व्यक्तिले पनि त्यहाँनिर हेर्न पाउनेछन्। एउटा कुरो म स्मरण गर्न चाहन्छु, हामी भोजपुर त बाध्यतावश छोडेर यहाँ आएका छौँ, तर हाम्रो मनमुटु भोजपुरमा छ।
हजुर। हजुर।
भोलि सायद वल्लो घर पल्लो घरको मान्छेहरूलाई त हामीलाई थाहा छ भोजपुरे फलाना फलाना सायद बेलायतमा छ, तर उहाँहरूको मन मस्तिष्कमा यो नहोस् कि फलाना बेलायतमा गएको रहेछ तर जिल्लालाई त बिर्सेको छैन रहेछ, उसले सम्झना गरेको रहेछ भन्ने एउटा उहाँहरूलाई पनि यी अब वास्तवमा भन्ने भने मेरै परिवार धेरै छन्, तपाईँकै परिवार धेरै हुनसक्छ, सारा भोजपुरे परिवार धेरै हुनसक्छ। उहाँहरूले सायद तपाईँ हामीले एउटा 200 रुपियाँ कम्तीमा सेयर लगाएको कारणले त्यति ठुलो ऐतिहासिक कार्य गरिरहेका छौँ। त्यस बेला सायद उहाँहरूको मनमा मस्तिष्कमा हाम्रो नाम जब सेयर होल्डर्सको नाम राखियो भने उहाँहरूको मन साँच्चै पनि राम्रो आत्मविमर पनि हुनेछन् अनि उहाँको मनले खुसी हुनेछ, खुसी पाउनेछन्।
हजुर।
त्यस्तो कुराको लागि भोजपुरीहरू हामी चटक्कै जिल्लालाई बिर्सनु हुँदैन भन्ने मेरो एउटा व्यक्तिगत मान्यता हो। अनि यसै कारणले भोजपुरीहरू सबैले यही कुरालाई मनन गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ। जिल्ला कर्मथलो जेसुकै भए पनि जन्मथलो र पुर्खेली थलो बिर्स्यो भने सायद आफ्नो घरको मातापितालाई नै बिर्से जस्तो हुन्छ कि जस्तो मलाई लाग्दछ।
दिलमान सर, तपाईँको विचार, भावना अथवा सोचाइ एकदम ठुलो, एकदम राम्रो र तपाईँले ऐतिहासिक प्रोजेक्ट भनेर पनि भन्नुभयो होइन। मेरो चाहिँ तपाईँलाई के छ भने प्रश्न, अनि के अरे जति पनि अहिले बेलायतको भोजपुरीहरूको तपाईँले भन्नुभयो तथ्याङ्क छ भनेर भन्नुभयो, तर हरेक व्यक्तिले अथवा हरेक भोजपुरीहरूले तपाईँलाई के अरे पोजिटिभ फिडब्याक त कुनै हालतमा दिँदैन पनि, किनभने 100% केही पनि हुँदैन होइन। त्यसको अल्टरनेटिभ चाहिँ यदि तपाईँले त्यो भोजपुरीहरूबाट चाहिँ पैसा सङ्कलन गर्नु सक्नु भएन भने चाहिँ अल्टरनेटिभ चाहिँ के छ तपाईँको? कसरी चाहिँ त्यो रकम चाहिँ लिएर चाहिँ, किनभने बजेट त एकदम ठुलो छ तपाईँको, झन्डै अन्डर 1 करोड भन्नुभयो होइन, कसरी चाहिँ तपाईँले त्यो चाहिँ गर्ने विचार छ तपाईँको?
धन्यवाद। तेस्रो सान्दर्भिक तथा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। कुनै पनि कुराको अल्टरनेटिभ अथवा विकल्प हुनुपर्छ।
हजुर।
भोजपुर सेवा समाज बेलायत भनेको एउटा समुद्र हो। त्यो समुद्रभित्र निलो पानी बाहिरबाट बगेको देखिए तापनि भित्र विभिन्न किसिमको वस्तुहरू बगिरहन्छन्।
हजुर।
त्यस्तै तरिकाले भोजपुर सेवा समाजमा पनि यस्ता प्रश्न नआएका होइनन्, आएका छन्, आइरहन्छन्। तर त्यसलाई त्यसको प्रत्युत्तर दिँदै अगाडि बढिएको छ। यदि सारा भोजपुरीहरूमध्ये केही थोरै प्रतिशत व्यक्तिहरूले त्यस्तो प्रश्न राखेका छन्, उहाँहरूको राख्ने नैसर्गिक अधिकार पनि हो।
हजुर।
तर प्रश्नको त राम्रो तरिकाले प्रत्युत्तर दिएपछि उहाँहरूले धेरै जसोले मनन गर्नुभएको छ।
हजुर।
यदि अब हाम्रो प्रोजेक्टलाई सफल पार्नको लागि त्यति 67,600 कम्तीमा पनि बजेट उठाउन सकिएन भने त्यसको विकल्पहरू छन्, रोजिएको छ।
हजुर।
पहिलो नम्बर विकल्प भनेको हाम्रो संस्था च्यारिटीमा दर्ता भइसकेको छ।
हजुर।
भोजपुरी सेवा समाज बेलायतलाई जब मेरो नेतृत्वमा आइसकेपछि हाम्रो संस्था च्यारिटीमा दर्ता भइसकेको छ। हामीले च्यारिटी प्रमोट गर्न सक्छौँ, हामीलाई त्यो अधिकार छ।
हजुर।
अब दोस्रो कुरो, अब हामीले अहिले भन्न खोजिरहेको भोजपुरी सेवा समाज बेलायतमा रहेका भोजपुरीहरूले मात्र यो प्रोजेक्ट सफल पार्ने भन्ने हाम्रो खास नीति नियम बनाएका हौँ।
हजुर।
तर यो नीति नियम हामीले आवश्यकता अनुसार परिवर्तन गर्न पनि सकिन्छ, संशोधन गर्न सकिन्छ।
हजुर।
भोलि यो हदमा भएन भने हामी सायद विश्वव्यापी पनि जानुपर्छ कि विश्वव्यापी वर्ल्ड वाइड रहेका भोजपुरीहरूलाई हामीले अनुरोध गर्न सक्छौँ।
हजुर।
त्यसको पनि हामीले बाटो राखेका छौँ।
भनेपछि यो प्रोजेक्ट चाहिँ तपाईँले के अरे बेलायतमा बस्ने भोजपुरीहरूबाट रकम उठाउन सक्नु भएन भने चाहिँ जस अरू के अरे बेलायत बाहिरको भोजपुरीहरूलाई पनि के अरे एउटा ओपन इन्भिटेसन चाहिँ रहेछ, अल्टरनेटिभमा चाहिँ रहेछ।
ज्यू, त्यो हामीले कुनै पनि कुरो म आफ्नो व्यक्तिगत विचारमा जहिले पनि अल्टरनेटिभमा हिँड्ने मान्छे।
हजुर। हजुर।
पहिलो, दोस्रो, तेस्रो कुनै पनि प्रोजेक्ट गर्न तिनवटा अल्टरनेटिभ हुनैपर्छ।
हजुर।
पहिलो मिसन कम्प्लिट भएन भने, योजना पुरा भएन भने दोस्रो विकल्प, दोस्रो विकल्प भने सक्यो भने तेस्रो हुँदै हामीले आवश्यक अनुसार अन्य धेरै विकल्प रोज्दै खोज्दै जानुपर्छ अनि अपनाउनु अति आवश्यक पर्छ।
अर्को प्रश्न दिनु सर, तपाईँले अब जग्गा किनिसकेँ भनेर भन्नुभयो होइन, अब त्यो बिल्डिङ अथवा त्यो भवन चाहिँ कहिलेदेखि चाहिँ सुरु गर्ने तपाईँको चाहिँ योजना छ?
ज्यू, अहिले हाम्रो जम्मा भोजपुरी सेवा समाज बेलायतमा 68 जनाले सेयर हालिसकेका छन्।
हजुर।
अनि 2 जनाले पक्का जिल्लावासीहरूले डोनेट गर्नुभएको छ। त्यो डोनेसन भनेको 500 पाउन्डभन्दा माथिको डोनेसन हो।
हजुर।
68 जनाको सेयरको कुरा अझै जोड्नु पर्दा हामी कार्य समिति 29 जना छौँ, प्लस अन्य साधारण सदस्यहरू गरी 68 जना छौँ।
हजुर।
त्यसमा अलिकति अब जग्गा खरिद गर्नेको कुरामा अलिकति प्रसङ्ग जोडौँ। जम्मा 2 रोपनी जग्गाको लागि हामीले 24 लाख पैसा कार्य समिति तथा केही साधारण सदस्यहरूबाट पैसा उठाएर हामीले जग्गा खरिद गरिसकेका छौँ।
हजुर।
अनि हामीसँग त्यसको प्रमाण छ। त्यो कारणले गर्दाखेरि अब जग्गा यसमा विशेष रोल चाहिँ कार्य समितिलाई हामीले बैठकमा गएको दोस्रो बैठकमा के निर्णय गरेका थियौँ भन्दा हरेक कार्य समितिबाट 500 पैसा उठाइराख्ने, 500 पैसा उठाएपछि त्यो पैसाले चाहिँ जग्गा खरिद गर्ने।
हजुर। हजुर।
किनभने हामीले भोजपुरमा त्यो दोस्रो बैठकमा निर्णयअनुसार जग्गा पनि तुरन्तै पाइहालेको कारणले गर्दा त्यो जग्गा अहिले सबैको जानकारीको लागि भोजपुरको अस्पतालको मुनिताल हाई स्कुल छ, हाई स्कुलको केही 50-60 मिटर तल तालमा छ, त्यो जग्गा खरिद गरिसकेका छौँ।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि हामीले छिटो कार्य अलिक बढाउनु परेको हो। गर्दाखेरि सम्भवतः हामीले नयाँ कार्य समिति मेरो नेतृत्वमा जम्मा के अरे चयन भइसकेपछिको 6 महिनाको उपलब्धि भनेको 24 लाख पैसा उठाएर 2 रोपनी जग्गा किनेको छ। त्यसमा 68 जना सेयर होल्डरहरू छन्। अनि कार्य समितिको त्यो 500को पैसाको कुरा गर्दाखेरि अहिले हामीले अस्तिको गएको बैठकमा के निर्णय पनि गर्यौँ भन्दा 500 जसले दिएको छ 100 थपेर हामी 3 सेयर गर्ने, 600को 3 सेयर गर्ने।
हजुर। हजुर। हजुर।
अब मेरो व्यक्तिगत हिसाबमा मैले जम्मा 1046 पाउन्ड 42 पेन्स मैले सेयर हाल्न लगाएको छु।
हजुर।
46 42 भनेको चाहिँ मेरो आर्मीको एउटा अन्तिम नम्बर भएको हुनाले त्यो राखेर मैले त्यो गर्छु भने हाम्रो संस्थामा 42 सेयर तथा 4400 पाउन्ड दिने व्यक्ति पनि हुनुहुन्छ।
हजुर।
उहाँ हुनुहुन्छ भोजपुर देउरालीमा रहनुहुने श्री कृष्ण बहादुर राईज्यू, अहिले हाम्रो समितिको सल्लाहकार हुनुहुन्छ।
हजुर।
उहाँले त्यति धेरै पैसा लगाइसक्नु भएको छ भने जिल्लाप्रतिको माया, मोह, सद्भाव, भावनाहरू धेरै बोकेर अगाडि बढ्ने हाम्रोमा त्यस्ता खालका बुद्धिजीवी अनि जिल्ला प्रेमी अनि सामाजिक धार्मिक कार्यमा लगाव र झुकाव राख्ने व्यक्तिहरू पनि हुन्छ।
हजुर।
त्यसै कारणले हाम्रो अहिले धेरै अगाडि चाहिँ सेयर होल्डर्सहरूमा नामहरू अगाडि आइरहेको छ। अब हाम्रो बाँकी रहेको छ कन्स्ट्रक्सन, भवन निर्माण कार्य गर्नको लागि।
हजुर।
अब यो भवन निर्माण कार्य गर्नको लागि प्रसङ्ग यति पनि जोडिहालौँ। आउँदो वैशाख 1 गते 2000 विक्रम सम्वत 2073 साल वैशाख 1 गतेदेखि हाम्रो निर्माण कार्य अगाडि बढाउने हाम्रो समितिको निर्णय भएको छ।
हजुर। भनेपछि के अरे तपाईँहरूलाई राम्रो फिडब्याक दिने मान्छेहरू पनि थुप्रै रहेछन् होइन। अब जसले चाहिँ नकारात्मक अथवा नेगेटिभ फिडब्याकहरू दिन्छ नि तपाईँलाई होइन, उहाँलाई चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ फेरि के अरे के भन्छ त्यस्तोलाई चाहिँ उयो के अरे अन्डरस्ट्यान्डिङमा ल्याउनुहुन्छ?
उहाँलाई मैले यसरी उहाँलाई प्रभाव बनाइरहेको छु। प्रभावकारी कार्यहरूको विषयमा उहाँहरूले धेरै व्यक्तिहरूले चाहिँ अवधारणा पत्रको कुराले मात्रै सायद उहाँले सबैले कति बुझ्नु भएको छैन।
हजुर।
अनि अङ्ग्रेजीमा भन्छ हेरेन सही, नेपाली भन्छ हावाको कुरा सुनेको कुरा।
हजुर।
अनि कति नराम्रा विचार, अब सबै धेरै मान्छेहरू कति व्यक्तिहरूको सोच विचार अलिकति सायद जिल्लाले बिर्सेको जस्तो पनि छ।
हजुर।
नराम्रो सोच विचार भएका कति व्यक्तिहरूले उहाँलाई नराम्रो किसिमको प्रभाव पनि दिइरहेको मैले पाएको छु।
हजुर।
तर त्यो साथ मलाई लाग्छ सोह्रयाना गल्ती छ। जिल्लाको लागि के कुरा गर्नुपर्छ, जिल्लाको लागि जन्मेको, गाउँको लागि ठाउँ जिल्लाको बनाउने हाम्रो पनि त अधिकार हो। भोजपुर सेवा समाज बेलायत भनेको भोजपुरमा रहेका सारा भोजपुरीहरूलाई एउटै गोलबन्द गरेर एउटै छातामुनि रहेर भाइचाराको सम्बन्ध सुनि बनाउँदै जाने त भोजपुर सेवा समाज बेलायतको उद्देश्य नै हो। त्यो उद्देश्य अनुरूप हाम्रो एडिसनल अथवा थप उद्देश्य चाहिँ हाम्रो विधानको अन्तिम टप पेजमा लेखिएको छ। भोजपुर सेवा समाज बेलायतले आवश्यक अनुसार हाम्रो गृह जिल्लामा पनि केही अब रकम अथवा धार्मिक कार्य अथवा लगानी गर्न सक्नेछ भन्ने त हाम्रो विधानले पनि हामीलाई दिएको छ। हामी जहिले पनि भोजपुर सेवा समाज बेलायत विधान अन्तर्गत चलेका छौँ, विधानभन्दा बाहिर चलेका छैनौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई मैले आफ्नो यसरी नै राम्रो तरिकाले, पोजिटिभ तरिकाले यसको फ्युचर फिडब्याक, फाइदा बेफाइदा के हो भन्ने विषयमा उहाँलाई मैले राम्रो तरिकाले सम्झाएपछि सायद मैले सम्झाएको व्यक्तिहरू कोही मान्छेले पनि नो भनेका छैनन्, सबै अगाडि बढेका छौँ।
भनेपछि भोजपुर के अरे कुरुवा घर, भोजपुर बिरामी कुरुवा घर तपाईँको नेतृत्वमा राम्ररी नै अगाडि बढिरहेको रहेछ भन्ने चाहिँ मैले चाहिँ बुझेँ।
अब यो यस ठिक कुरा भन्नुभयो, राम्रो बढेको छ। यो पञ्चवर्षीय योजना हो। अहिले भर्खर हाम्रो एक वर्ष मात्रै बितिसक्यो। एक वर्षमा हामीले त्यति ठुलो एउटा जग्गासम्म खरिद गरिसकेका छौँ, त्यति ठुलो धनराशिको जग्गा हामीले खरिद गरिसकेका छौँ। अब हामीसँग कम 4 वर्ष छ। यदि जति सक्दो छिटो पैसा उठ्छ त्यति सक्दो हामीले निर्माण कार्य पुरा गर्छौँ।
हजुर।
अथवा पञ्चवर्षीय योजनामै हामीले पुरा गर्न सकेनौँ भने पनि त्यसलाई अझै लम्बाएर कहिलेसम्म सकिन्छ त्यो कुरा चाहिँ गरेर छाड्ने मेरो प्रतिबद्धता हो।
निर्मल सर, भोजपुर बिरामी कुरुवा घरको बारेमा केही शब्द बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म विकास राईबाट।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामीले यसको प्रोजेक्टमा मलाई पनि दुई चार शब्द बोल्ने मौका दिनुभयो। आजको समाजले हाम्रो जति पनि भोजपुर सेवा समाज बेलायतले मात्र नभएर जति पनि हामीले भविष्यमा लगाउने युट्युब संसारमा लाउने सब व्यक्तिले हेर्नुहुनेछ। अनि हाम्रो छोटो मिठो एउटा भोजपुर बिरामी कुरा घरको विषयमा कुरा गर्ने मौका दिनुभएको छ। यो सायद पोजिटिभ सन्देश सबैलाई जानेछ अनि सबै भोजपुरीले बुझ्छन्। यति मात्र नभएर हामीले अरू कुराहरू हामी अघि लगाउँदै जानेछौँ। त्यसको लागि आज दुई शब्द बोल्ने मौका दिनुभएकोमा जय भोजपुर सेवा समाज बेलायत तथा बिरामी कुराघर समिति भोजपुर बेलायत।
All the best sir.
Thank you.